त फर्जी पेपरहरू देखाएको थियो।
यसको मतलब गगन थापा सहकारी पीडितको पक्षमा छैनन्, होइन?
किनभने छैन, बिल्कुलै छैन। कसरी हुन्छ?
काङ्ग्रेस छैन, काङ्ग्रेस पार्टी छैन।
गगन थापा भन्ने को हो व्यक्ति? आज गगन थापा एउटा काङ्ग्रेसको एउटा महामन्त्री मात्रै हो नि।
को हो तपाईँले कसरी चिन्नुहुन्छ?
आज उसले बोलेको कुराहरू कुन लागू गरेको छ, कुन जनताको हितमा काम गरेको छ? एउटा किर्तिपुरको डाँडामा ल्यापटप लिएर गएर बस्यो भने महिनाको 3-4 लाख रुपियाँ कमाउँछ भन्छ। त्यो ल्यापटप चलाउनुको लागि आइडी साइडी पढ्नु पर्दैन के? भेडा बाख्राले चलाएर 3-4 लाख रुपियाँ कमाउने हो? आफ्नो क्षेत्र 4 नम्बर क्षेत्रमा यत्रो 2-3 दशकदेखि लिएर शिक्षित पढे लेखेका त्यहाँनिर जनताहरू छन्। आज उनीहरूले 1 रुपियाँ कमाउनु सकेको छैन। 30,000 त्यो किर्तिपुरको डाँडामा बसेर चाहिँ 3-4 लाख रुपियाँ महिना कमाउँछ भनेर त्यसरी जनतालाई बेकुफ बनाएर भोट लिएर चाहिँ सरकारमा सत्तामा बस्ने मान्छेले पनि देशको विकास गर्छ? यस्तोको विकास गर्नुहुन्छ? यस्तोले विकास गर्छ? गगन थापा जानु र कैलाश सिरोहिया जानु यतातिर त्योभन्दा अगाडि बालबाला प्रधानमन्त्रीले चाहिँ एउटा सानो मान्य न्यायाधीशले पोखराबाट चाहिँ जुन एउटा चाहिँ सत्य तथ्यको चाहिँ हामी होइन जाँच गरेर चाहिँ एउटा निश्चरमा निस्केर चाहिँ हामी होइन अपराधी छ भने कारबाही गर्छु, निर्दोष छ भने हामी किलिङ चिट दिन्छु भनेर चाहिँ जुन मान्य जुन न्यायाधीशले बोल्नुभएको थियो, त्यसपछि हाम्रो बालबाला प्रधानमन्त्रीज्यूले काठमाडौँमै बसेर पनि उहाँले एउटा चेतावनी दिनुभएको थियो।
के भन्नुभएको थियो?
उहाँले के भन्नुभएको छ भने तपाईँ न्यायाधीशमा बस्नुभएको छ, पछिसम्मको लागि दिगो बस्नको लागि तपाईँले चाहिँ विचार गरेर चाहिँ निर्णय गर्नुहोस् भनेर चाहिँ एउटा चाहिँ भाषणमा चाहिँ उहाँले भन्नुभएको थियो।
यसको मतलब यो सरकार तानाशाही भएको हो?
हो।
गणेश सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छु, बिन्दास छु।
अहिले जुन रवि लामिछानेलाई दिनदिनै सहकारी ठग ठग भन्ने काङ्ग्रेसका महामन्त्री गगन थापा पोखरा पुग्नु भएको रहेछ, तपाईँलाई त मजा आनन्द आइरह होला नि?
वास्तवमा भनौँ भने गगन थापा जुन रवि लामिछानेको हात धोएर पछि लागेको थियो नि, अहिले हात धोएर चाहिँ आज चाहिँ इन्डिया जानुपर्ने अवस्था आइसक्यो। किन
होइन, इन्डिया चाहिँ किन जानु पर्यो गगन थापा?
अब हेर्नुहोस् न त, प्रमाणै नभइकन रवि लामिछानेलाई प्रमाणै नभइकन मसँग प्रमाण छ रवि लामिछानेले चाहिँ सहकारीबाट चाहिँ सिग्नेचर गरेर पैसा लिएको मसँग प्रमाण छ, सबुत छ भनेर संसद भवनमा घाँटीको स्वर सुक्ने गरिकन ठुल्ठुलो स्वरले कराइरहेको थियो नि त।
के को लागि इन्डिया जाने? 3 महिनासम्म आउँछ
आज त्यो प्रमाण किन जिल्ला अदालतमा पेश नगरेको त? भोलि त जिल्ला अदालत पोखरा कास्की जिल्ला अदालतले त गगन थापालाई त पूछताछको लागि त त्यहाँ उपस्थित हुनुपर्छ।
संसदीय समितिमा हो।
अब यो त सोध्ने कुरा हो नि त। बिना प्रमाण बिना सबुत नभइकन कसैलाई आरोप लगाउनु मिल्दैन नि त।
कतै त्यही प्रमाण दिनको लागि चाहिँ गगन थापा पोखरा पुगेका हुन् कि?
के दुई तिहाईको गठबन्धनको सरकार छ भन्दैमा जे पाइ त्यही गर्नु पाइन्छ? सरकार पक्षलाई जे पनि गलत आरोप, जे झुटा मुद्दा लगाए पनि छुट्छ क्या हो हाम्रो देशमा? आम नागरिकको देश, आम नागरिकको लागि हितको लागि होइन, उनलाई न्याय दिनुको लागि हाम्रो सरकार हो नि त। आज सरकार कुन दिशातिर गइरहेछ हेर्नुहोस् त। एउटा आम एउटा सोझो साझा व्यक्तिलाई पनि एउटा विभिन्न तरिकाको लालछाना मुद्दा लगाएर चाहिँ आज उसलाई दुःख दिने काम गरिरहेछ। जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछानेज्यूलाई सहकारी मुद्दामा चाहिँ ठगी मुद्दामा चाहिँ प्रकरणमा मुछेर हेर्नुहोस् त 3-3 महिनासम्म थुनामा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेछ भने योभन्दा पहिलाका नेताहरू पनि त छ नि त।
तर तपाईँलाई के लाग्छ, गगन थापा यतिखेर जुन केही समय अगाडि चाहिँ कैलाश सूर्य चाहिँ जुन कास्की पुग्नु भएको थियो, पोखरा पुग्नु भएको थियो, त्यस फर्के लगतै 2 दिनपछि गगन थापा पोखरा पुग्नु भएको छ।
हजुर
तर गगन थापाजीले चाहिँ सहकारी योभन्दा पहिला सहकारीको आवाज बोल्छु भनेर खुब संसदमा कराइरहेको थियो, सहकारी ठगलाई कारबाही गर भनेर। तर पोखरामा गएर सहकारी पीडितलाई किन भेट्न चाहेनन्?
हो, यो सबै राजनीति छ। तपाईँलाई म एउटा यसबाट बिस्तारै बताउँछु। पहिला चाहिँ पोखरामा चाहिँ कैलाश सिरोहिया जानुभएको छ, त्यसको केही दिनपछि फेरि गगन थापाज्यू जानुभएको छ सहकारी पीडितलाई भेट्छु भनेर। यो सबै नाटक छ।
खै भेट्न मानेनन् रे, भेट्नै मानेनन् रे, भागे रे सहकारी पीडितदेखि गगन थापा।
यहाँ सुन्नु न, म आउँदैछु, यो विषयमा आउँदैछु। हो, यही विषयमा म आउँदैछु। यो किन भन्दाखेरि गगन थापा जानु र कैलाश सिरोहिया जानु यतातिर त्योभन्दा अगाडि बालबाला प्रधानमन्त्रीले चाहिँ एउटा सानो मान्य न्यायाधीशले पोखराबाट चाहिँ जुन एउटा चाहिँ सत्य तथ्यको चाहिँ हामी होइन जाँच गरेर चाहिँ एउटा निश्चरमा निस्केर चाहिँ हामी होइन अपराधी छ भने कारबाही गर्छु, निर्दोष छ भने हामी किलिङ चिट दिन्छु भनेर चाहिँ जुन मान्य जुन न्यायाधीशले बोल्नुभएको थियो, त्यसपछि हाम्रो बालबाला प्रधानमन्त्रीज्यूले काठमाडौँमै बसेर पनि उहाँले एउटा चेतावनी दिनुभएको थियो।
के भन्नुभएको थियो?
उहाँले के भन्नुभएको छ भने तपाईँ न्यायाधीशमा बस्नुभएको छ, पछिसम्मको लागि दिगो बस्नको लागि तपाईँले चाहिँ विचार गरेर चाहिँ निर्णय गर्नुहोस् भनेर चाहिँ एउटा चाहिँ भाषणमा चाहिँ उहाँले भन्नुभएको थियो।
यसको मतलब यो सरकार तानाशाही भएको हो?
हो, त्यस कारणले यो कैलाश सिरोहियाको र यो विनोद चौधरीलाई जब रवि लामिछानेले चाहिँ जुन विनोद कैलाश सिरोहियाको चाहिँ जुन कृति गरेको नागरिकताको कानुनमा उठाइदिनु भयो, तर विनोद चौधरीको भाइ चाहिँ अरुण चौधरीको चाहिँ जुन बाँसबारी जुत्ता छाला कारखानाको 10 रोपनी जग्गाको चाहिँ काण्ड उठिसकेपछि चाहिँ आखिरमा त्यो बाँसबारी जुत्ता कारखानाको जग्गा चाहिँ सरकारी रहेछ नि त। हेर्नुहोस् त, वर्षौँ वर्षौँदेखि यो काङ्ग्रेस एमालेको पालादेखि लिएर त्यहाँ स्कुल भवन खोलेर चाहिँ हेर्नुहोस् त पैसाको ब्रह्म लुट गरिरहेको थियो। तर हाम्रो सरकार कानुन हेर्नुहोस् त मुखदर्शी बनिरहेको थियो भनेपछि आज कति हाम्रो देशमा सरकार कानुन निकम्मा रहेछ। हेर्नुहोस् त, दिनधारे एउटा खुलेआम अपराध गर्दा पनि, भ्रष्टाचार गर्दा पनि त्यसलाई चाहिँ कानुनको डन्डा चलाउन नसक्ने एउटा 2 वर्षका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई हेर्नुहोस् त कति यिनीहरूले प्रतिशोध निकालेको हेर्नुहोस् त।
होइन, गगन थापाले किन सहकारी पीडितलाई भेट्न चाहेनन्?
हो, किन भेट्नु चाहेन भने त्यहाँ गगन थापा सरकारी पीडितहरूलाई भेट्यो भने सरकारी पीडितहरूले चाहिँ क्वेसन गर्थ्यो। गगन थापाले चाहिँ त्यो सरकारी पीडितहरूको लागि चाहिँ न्याय गर्छु, बचत फिर्ता गर्छु, म दोषीहरूलाई कानुनको कटघरमा उठाएर म बचत पैसा फिर्ता गर्छु।
प्रमाणहरू छन् यहाँ छन् उहाँ छन् भने त्यो प्रमाण खोज्न चाहन्थे होला ती सहकारी पीडितहरूले। गगन थापाले भन्दै थिए नि संसदभित्र जुन प्रमाणहरू यहाँ छन् उहाँ छन् भन्दै थिए नि, सहकारी पीडितहरूले पनि खोज्थे होला नि, किन भेट्नै चाहेनन्, भागे?
हो, त्यसकै त म कुरामा आउँदैछु। जब संसद भवनमा चाहिँ जुन गगन थापाले चाहिँ रवि लामिछानेको चाहिँ मसँग प्रमाण छ, ठगी गरेको प्रमाण छ भनेर जुन पेपरहरू देखाउनु भइरहेको थियो नि त, त्यो क्वेसन त पोखरा कास्कीका जनताहरूले पनि त क्वेसन गर्थ्यो नि त।
कतिले भन्दैछन् गगन थापाले, हजुर हो, त्यो पेपर अहिले कहाँ गयो?
हो, त्यसको डरले, किनभने उसले त फर्जी पेपरहरू देखाएको थियो, किनभने
यसको मतलब गगन थापा सहकारी पीडितको पक्षमा छैनन्, होइन?
छैन, बिल्कुलै छैन। कसरी हुन्छ?
काङ्ग्रेस छैन, काङ्ग्रेस पार्टी छैन।
गगन थापा भन्ने को हो व्यक्ति? आज गगन थापा एउटा काङ्ग्रेसको एउटा महामन्त्री मात्रै हो नि।
को हो तपाईँले कसरी चिन्नुहुन्छ?
आज उसले बोलेको कुराहरू कुन लागू गरेको छ, कुन जनताको हितमा काम गरेको छ? एउटा किर्तिपुरको डाँडामा ल्यापटप लिएर गएर बस्यो भने महिनाको 3-4 लाख रुपियाँ कमाउँछ भन्छ। त्यो ल्यापटप चलाउनुको लागि आइडी साइडी पढ्नु पर्दैन के भेडा बाख्राले चलाएर 3-4 लाख रुपियाँ कमाउने हो? आफ्नो क्षेत्र 4 नम्बर क्षेत्रमा यत्रो 2-3 दशकदेखि लिएर त शिक्षित पढे लेखेका त्यहाँनिर जनताहरू छन्। आज उनीहरूले 1 रुपियाँ कमाउनु सकेको छैन। 30,000 त्यो किर्तिपुरको डाँडामा बसेर चाहिँ 3-4 लाख रुपियाँ महिना कमाउँछ भनेर त्यसरी जनतालाई बेकुफ बनाएर भोट लिएर चाहिँ सरकारमा सत्तामा बस्ने मान्छेले पनि देशको विकास गर्छ, यस्तोको विकास गर्नुहुन्छ, यस्तोले विकास गर्छ। आज यस्तो 4-5 पाटा मुन्डी मलाई छिलाएर थानको डाँडा काटेर पठाओस् भनेको आज कति दशक भइसक्यो, 2 दशक नआइसक्यो, खोइ त कारवाही गरेको।
हेर्नुहोस् त कानुन
आज काङ्ग्रेसका ती संयोजकले शेरबहादुर देउवाले गगन थापाको विषयमा चाहिँ यस्तो अफवाह फैलाउने अपशब्द बोल्नेहरूको प्रति चाहिँ कारवाही गर्नुपर्छ कि पर्दैन? आज किन काङ्ग्रेसका संयोजक शेरबहादुर देउवा चाहिँ किन आज मौन छ?
सभापति
आज जुन तपाईँको यो आरजु राणाको केसहरू पनि, भुटानी शरणार्थीको केसहरू पनि मुद्दाहरू इस्यु उठिरहेका छन् हैन। अब त्यस्तोमा चाहिँ हाम्रो काङ्ग्रेस सरकारले सरकारमा हुँदा किन यो कार्यान्वयन गरेन? र एमालेको केपी ओलीज्यूले जसरी रवि लामिछानेलाई सरकारी मुद्दाको ठगमा चाहिँ पक्राउ पुरी जारी गरेर चाहिँ थुनामा राखेर अनुसन्धान गर्यो भने काङ्ग्रेस एमालेको शीर्ष नेताहरूलाई चाहिँ किन थुनामा राखेर चाहिँ कारबाही अगाडि बढाएन? यो पनि त क्वेसनको विषय हो नि त। आज कुन नेताले भ्रष्टाचारको फाइल खोलेर चाहिँ कारबाही गरेको छ ल मलाई एउटा बताउनुहोस् त।
छैन,
हो, यो सबै षड्यन्त्र हो, किनभने काङ्ग्रेस एमाले षड्यन्त्र 100% हो।
रविलाई फसाउने षड्यन्त्र। हेर्नुहोस् त, गगन थापाले रवि लामिछानेलाई काठमाडौँ संसदभित्र, काठमाडौँ त छोडेनन्, हुँदा हुँदा पोखरा पनि लखड्न गए।
हो, अब गगन थापाको पनि अब पक्राउ पुरी चाँडै जारी हुँदैछ, किनभने एउटा पक्राउ हुन्छ नि, किन एउटा सत्ता पावर जिम्मेवारी पदमा बसेर त्यो लालछाना झुटो आरोप लगाएर चाहिँ कसैलाई दोषी बनाएर चाहिँ उसको करियर जिन्दगी उसको पार्टी ध्वस्त गर्नु कसलाई अधिकार दिएको छ?
होइन, गगन थापा पक्राउ हुन्छन्? कसरी हुन्छन्? छैन, अधिकार छैन।
कसलाई पनि दिएको छैन। के गगन थापा को हो? प्रधानमन्त्रीले त गल्ती गरेर प्रधानमन्त्रीलाई कारवाही हुन्छ भने यो हाम्रो देशमा नेपालमा कानुनमा भनेपछि गगन थापा त के हो? त्यसलाई जति पनि झुट बोल्ने अपराधी गर्ने जति पनि गतिविधि गर्ने के सरकारले हाम्रो कानुन विधानले त छुट दिएको छ त?
के त अब रवि लामिछाने छुट्छन् होला पोखराबाट, कास्की अदालतबाट?
पोखराबाट होइन, कास्की अदालतको न्यायालयबाट उहाँ क्लिन चिट पाउँछ।
जुन रवि लामिछानेको एउटा पैसा
अहिलेसम्म रवि लामिछानेको ठोस प्रमाणहरू ठगी मुद्दामा ठगी गरेको छ भनेर चाहिँ कुनै प्रमाण फेला परेको छैन। नभए त जेल चलान गरिसक्थ्यो यिनीहरू सरकार पक्षको हातमा भएको त।
परेको छैन।
आज न्याय छ नि त हाम्रो देशमा, कानुन छ नि, न्याय मरेको छैन नि, कानुन मरेको छैन नि, कानुनप्रति हामीलाई पुरा विश्वास छ।
कानुनमा विश्वास गर्नुहुन्छ होइन तपाईँले?
आज सरकार पक्षका यी बाल बाल प्रधानमन्त्रीले न्यायालय कास्की पोखराको न्यायालय चाहिँ उहाँनिर चाहिँ एउटा भनौँ न एउटा दबाब दिइरहेछ।
कतिले भन्दैछन् गगन थापाले पैसाको बिट्टो बोकेर पोखरा पुगेका छन्,
त्यहाँ वकिलहरूलाई, सरकारी वकिलहरूलाई भेटेर प्रभावित, न्यायालयलाई प्रभावित पार्न सक्छन् भन्ने आरोपहरू लगाइरहेछन् सडकमा अहिले।
हो, त्यस कारण त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, दर्शकहरू सबै घेराउ गरेर राखिरहेको छ। किनभने गगन थापा जस्ता व्यक्तिहरूले चाहिँ त्यहाँनिर त्यहाँको न्यायालयहरूलाई, वकिलहरूलाई दबावमा पारेर चाहिँ यो चाहिँ गलत निर्णय गर्छ भनेको कारणले गर्दा सतर्क भएर चाहिँ रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीका अभियन्ताहरू, नेताहरू, कार्यकर्ताहरू त घेराउ गरेर राखिरहेको छ नि। यो अवस्था आउनुको कारण के भन्दा किन र यो अवस्थामा चाहिँ गगन थापा र कैलाश सिरोही त तुरन्तै रातको रात पोखरा गयो त?
कतिले
जानुको कारण के हो?
जुन अहिले त जुन सहकारी पीडितहरूसँग गगन थापाले भेट्ने इन्कार गरेपछि सहकारी पीडितहरू आक्रोशित बनेका छन्।
हो, तपाईँलाई एउटा कुरा म यसमा
कतिले बाहिर भन्दैछन् ती सहकारी पीडितले गगन थापालाई पोखराबाट लखट्न बेर लाउँदैनन् भन्ने कुरा आइरहेछ नि,
अहिले लुकी लुकी हिँडिरहेको छ, सहकारी पीडितको अगाडि आयो भने गगन थापाको त कपडा सपडा च्याचुत गरेर उसको त धोपी न टोपी गर्ने अवस्थाको हाल हुन्छ। त्यस कारणले अहिले हेर्नुहोस् त
त्योसम्म पुर्याउँछन् होइन सहकारी पीडितले भेट्ने।
पुऱ्याउँछ, किनभने सहकारी पीडितहरूको लागि त्यो पीडितको लागि झन् घाउमा चाहिँ नमक खोर्सानी दल्ने काम गरेको छ यी गगन थापाले। कुन चाहिँ एउटा राम्रो काम गरेको छ नागरिकको पीडितको लागि? तपाईँ एउटा पनि उदाहरण देखाइदिनुहोस् त, गगन थापाले गरेको बोलेको कामहरू, गरेको कामहरू कुनै छ? छैन नि। यो सबै प्रतिशोधको राजनीति हो। किनभने एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने यी दुई तिहाईको सरकारलाई चाहिँ घाँडो भइरहेको थियो क्या। सरकारको घाँडो भएको कारणले गर्दाखेरि यिनीहरू भोलि नै पर्सि नै यो कुनै बेलामा पनि सरकार ढल्नु सक्ने अवस्था भइसक्यो।
जुन रवि लामिछानेलाई जुन योभन्दा पहिला जुन रवि लामिछानेले जुन सहकारीमा जुन आफ्नो हस्ताक्षर गरेका थिए जुन चेकमा, त्यो अहिले प्रहरीको ल्याबले चाहिँ जुन परीक्षण गर्दाखेरि नक्कली भनेको छ। अब के रवि लामिछाने अब छुट्ने जुन सङ्केत देखिया हो
हेर्नुहोस् त, यतिसम्म हाम्रो सरकार गिर्छ। हेर्नुहोस् त, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 संसदीयका संयोजक अध्यक्षज्यूलाई फसाउनुको लागि एउटा कृत्य साइन, चेकको साइन कि रवि लामिछानेको सिग्नेचर हो भनेर चाहिँ अदालतमा पेशसम्म गर्नु कतिको आँट रहेछ। हेर्नुहोस् त, कतिको अन्याय अत्याचार गर्ने रहेछ।
होइन, एउटा साइनको भरमा फनफन घुमाउनु पर्ने
त्यस कारण हेर्नुहोस्, तपाईँलाई आजभन्दा 3 महिना अगाडि नै तपाईँको यो बसन्त कुँवर आइजिपीले पनि जब पोखराबाट चाहिँ रवि लामिछानेको बचत पीडितले चाहिँ ठाडो निवेदनको आधारमा चाहिँ छानबिन गर्दाखेरि उहाँले पनि क्लिन चिट दिनुभएको थियो।
हो
किनभने रवि लामिछानेको कुनै पनि संलग्नता यो सहकारी ठग मुद्दामा छैन भनेर सफाइ दिनुभयो। यतातिर चाहिँ संसदीयमा चाहिँ तपाईँको त सूर्य थापा चाहिँ होइन एउटा समिति गठन गरेर 2-3 महिनासम्म लागेर चाहिँ त्यहाँबाट प्रतिवेदन तयार गर्दाखेरि त्यहाँ पनि सहकारी ठगी चाहिँ रवि लामिछानेमा प्रत्यक्ष देखेको छैन भनेर क्लिन चिट पाएको थियो भने यतातिर बालबाला प्रधानमन्त्री केपी ओलीज्यूले पनि त्यही संसदकोमा उभिएर चाहिँ रवि लामिछानेलाई चाहिँ पक्राउनु पर्ने, पक्राउ पुलिस जानु गर्नुपर्ने अवस्था पनि छैन, रवि लामिछाने निर्दोष छ भनेर चाहिँ हाम्रो बालबाला अहिलेको बालबाला प्रधानमन्त्रीज्यूले भन्नुभएको हो कि होइन?
हो
आज उहाँले बोल्नु भएको कुराहरू कहाँ गयो त? आज बसन्त कुँवर आइजिपी र यो सूर्यबहादुर थापा संसदीय संयोजक र बालबाला प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभएको होइन, क्लिन चिट दिनुभएको होइन रवि लामिछानेको विषयमा?
हो,
आज किन आज रवि लामिछानेलाई चाहिँ आज दोषी हो भनेर चाहिँ विभिन्न झुटो आरोप लगाएर मुद्दा बनाएर चाहिँ आज पोखरा कास्कीको थुनामा राखिरहेछ? यो किन आज प्रत्येक नेपालीले आज सरकार पक्षलाई क्वेसन गर्नुपर्ने बाध्यता भएको छ?
किन राखेको? खुलस्त तरिकाले भनिदिनुहोस्, खुलस्त तरिकाले भनिदिनुहोस् नेपाली जनतालाई, कुनै पनि जिब्रो नचबाएर रवि लामिछानेलाई यसरी फनफन घुमाइरहेछ। ती यही सत्तामा भएकाहरूले चाहिँ पहिला क्लिन चिट दिएका थिए, अहिले उनीहरूले चाहिँ समात्दै भित्रतिर घुमाइरहेछन्।
हो, जबदेखि बेचेन झा पक्राउ भयो, यो आज राणाको फाइल खुल्ने भइसकेपछि यो रातका रात चाहिँ सरकार परिवर्तन गर्यो। हेर्नुहोस् त, प्रचण्डसँग केपी बाजे दिनमा चाहिँ के भन्यो, मर्दा पनि स्वर्गमा जाने, जीवितमा पनि बाँचुन्जेलसम्म स्वर्गसँगै नगए भनेर त्यस्तो भनिराख्ने।
स्वर्ग जाँदा पनि सँगै, नर्क जाँदा पनि सँगै।
बारम्बार प्रचण्डज्यूले सोधे नि त, ए तपाईँ त फेरि परिवर्तन त हुनु लागेको होइन भन्दा होइन होइन, हाम्रै सरकार बस्छ, हाम्रै सरकार चलिरहेको छ, यसमा दोमन मान्नै पर्दैन, तपाईँ ढुक्क रहनु भनेको रातका रात 12 बजेपछि त सरकारै परिवर्तन भएर गयो। भनेपछि यस्तो अवस्था किन आयो भन्दा रवि लामिछाने चाहिँ यो काङ्ग्रेस एमालेको लागि चाहिँ टाउको दुखाएको पात्र बनेको थियो। किनभने रवि लामिछानेले बेचेन झा पक्रिसकेपछि त भ्रष्टाचारको फाइल त खोल्दै त थुनामा राख्ने त प्रक्रिया अगाडि बढाएको थियो।
अब रवि
किनभने प्रत्येक काङ्ग्रेस एमालेको त शीर्ष नेताहरू त अब त जेल जाने भयो, ती पार्टी त बदनाम हुने भयो। अनि त्यो बदनाम हुनेबाट बच्नुको लागि चाहिँ दुई तिहाईको सरकारले चाहिँ सम्झौता गरेर त रवि लामिछाने र प्रचण्डको सरकार ढालिदियो। यही हो सत्य चाहिँ।
यदि अब रवि लामिछानेले कास्की अदालतबाट क्लिन चिट पायो भने अबको अवस्था के हुन्छ? गगन थापा यिन बाहिर जुन सडकमा उफ्रिन्छन् यिनीहरूको अवस्था के हुन्छ?
कास्की पोखरा जिल्लाबाट अदालतबाट चाहिँ रवि लामिछानेले त क्लिन चिट पाउने 100मा 100 छ।
किनभने ऊ निर्दोष छन्।
उहाँका समर्थकहरू त फुलमाला लिएर बस्नु भएको छ गेटमा।
एकदम एकदम कास्की पोखरा जिल्लामा मात्रै होइन कि हामी काठमाडौँमा पनि स्वागतको लागि फुलमाला लिएर बस्छु।
ए यहाँ
किनभने एउटा इमान्दारलाई चाहिँ दाग लगाएर चाहिँ आज न्यायालयबाट न्याय पाएपछि त सबै नेपाली जनताहरू त खुसी हुन्छ नि। किनभने अब भ्रष्टाचारको अन्त्य दिन हुने आयो। किनभने अब यो सरकार पनि धेरै दिनको अब चलाउन सक्छ भन्ने कुनै छैन, समयसम्म टिक्दैन।
धेरै लामो समय छैन, समय छैन, यो आयु छैन।
किनभने यो सरकारको आयु कम हुँदै गइरहेछ, कुनै बेला पनि सरकार परिवर्तन हुन सक्छ। जनताहरू सचेत भइसक्यो, जनताहरूले बुझिसक्यो। अब अहिले हेर्नुहोस्, एमालेको अनुहार हेर्नुहोस् अहिले कुन अवस्थामा छ। भीमरावले पनि पुरा यो अहिले बारबाला प्रधानमन्त्रीज्यूको जन्मकुण्डली पुरै खोलिदिनु भयो।
खोलिदिनु भयो।
सत्ता पावरमा बसेर चाहिँ केपी ओलीज्यूले चाहिँ कति भ्रष्टाचार गर्दो रहेछ भनेर चाहिँ अस्ति पत्रकार प्रेस मिट गरेर त सार्वजनिक गरिदिनु भएछ।
हो, त्यसको 11 दिनपछि सर्वेन्द्र खनाल निस्किनु भयो पार्टीबाट।
अब सर्वेन्द्र खनालज्यू पनि एमालेमा एउटा सक्रिय रूपले लाग्नु भइरहेको थियो, योगदान दिनुभएको थियो। अब राम्रो राम्रो व्यक्तिहरू त सबै काखा पाखा लागिरहेछ। भनेपछि एमालेमा अब यो फुटको सङ्घार भइसक्यो।
कतिले भन्दैछ कि एमाले 84सम्म पत्ता साफ हुन्छ भन्दैछ, तपाईँले के भन्नु?
पत्ता साहबले, किनभने तपाईँलाई यो वामदेव गौतम पनि एमालेबाट फुटेर निस्केको, अनि माधव नेपाल पनि, झलनाथ खनाल पनि, अहिले आएर चाहिँ भीम रावल पनि, अब बचेको को छ? एउटा केपी ओली। केपी ओलीको अहिले सरकार भनेको तानाशाही सरकार हो। यो पार्टीमा पनि त्यही छ, सत्ता पावरमा कुर्सीमा बस्दा पनि तानाशाही प्रवृत्तिको काम गरिरहेछ। किनभने आफ्नो पार्टीमा पनि दमन शोषण गरेर चाहिँ कसैलाई बोल्नु आवाज नदिने एमाले, आफ्नो मत हातमा चाहिँ पार्टी चलाउने, यतातिर सरकारमा कुर्सीमा बस्यो भने आफ्नो मत हातमा चाहिँ सरकार चलाउने, यस्तरी पनि एकपल्टि पनि सरकार चलाएर हुन्छ? जनताको लागि, देशको लागि, राष्ट्रको लागि सरकारमा बसेका ती प्रधानमन्त्री, बाल बाल प्रधानमन्त्रीले काम गर्ने कि आफ्नो पार्टी र आफ्नो नातावाद कृपावादको मात्रै काम गर्ने? आज भ्रष्टाचारको फाइल खोलेको भए नेपाल आज गरिब हुन्थ्यो?
हुँदैन थियो,
आज नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुक जानु पर्ने हुन्थ्यो?
पर्दैन थियो,
आज हाम्रै देशमा भएका उत्पादनहरू मात्रै सञ्चालन भएको भए आज नेपाली जनताहरूले दुःख पाउँथ्यो?
पाउँदैन
आज चिनी, चियापत्ती, साग सब्जी, चामलहरूको भाउ कहाँ पुगिसक्यो, ग्यासको भाउ कहाँ पुगिसक्यो? यो सरकारको जिम्मेवारी हो कि होइन?
हो,
अब यसको परिपूर्ति कसरी गर्छ? तपाईँसँग कति दिनसम्म त्यो रासन पानी खानेको लागि पैसा छ? सरकारले तपाईँलाई के सहयोग गरेको छ, अनुदान दिएको छ भन्नुहोस् त?
छैन।
कस्तो हाल बनाइदिइसक्यो यो हाम्रो देशको नेपालको हालत। अब पनि हामी सरकारको मुख हेरेर ताकेर बस्ने?
यसको मतलब सरकारको समय अवधि लामो छैन, लम्बिन्न, अब यसको आयु धेरै छैन, अब नेपाली जनता जाग्छन्।
लमिँदैन, छैन। जाग्छ नयाँ युवाहरू अब आइसक्यो सडकमा। अब सरकारको आयु धेरै दिन छैन, छोटो समय छ। जति छोटो समयमा जति एसमोस गर्छ गरोस्। अब सरकार चाहिँ, अब यो सरकार चाहिँ गठबन्धनका यी भ्रष्ट सरकार भनौँ न, यिनीहरूको अब आयु छैन।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर रवि लामिछानेका शुभचिन्तकहरू, रवि लामिछाने यतिखेर अदालतमा बहस भइरहेछ, अब के हुने हो भन्ने कुराहरू होइन, शुभचिन्तकहरू पर्खेर बसिरहनु भएको छ फुलमाला लिएर। अन्तिममा छौँ, शुभचिन्तकलाई के भन्नुहुन्छ?
शुभचिन्तकलाई म के भन्न चाहन्छु भने रवि लामिछाने निर्दोष भयो भने, निर्दोष छ भने उहाँले क्लिन चिट पाउनुहुन्छ। अदालत न्यायबाट हामी विश्वास राखौँ भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।